Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। आज चाहिँ मन्डे 8:40 गएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु म चाहिँ है। ठ्याक्कै 7:40 गएको छ। आज चाहिँ म हल्का चाँडो निक्लेँ है त। आज चाहिँ म 4-5 घन्टा मात्रै गर्छु राइड है। अनि त्यसपछि आज चाहिँ म मेरो यो मन्थली हुन्छ नि, यो महिनाको चाहिँ म अर्निङ देखाउँछु है त गाइस। सबै आजको राइड कम्प्लिट गर्छु। यो कम्प्लिट गरिसकेपछि चाहिँ मेरो टोटल यो मन्थको अर्निङ कति हुन्छ भनेर चाहिँ म लास्टमा देखाउँछु। भिडियो लास्टसम्म हेरिदिनु होला है त। यो मेरो फर्स्ट राइड चाहिँ टोखा जानुपर्ने छ है त। 6 किलोमिटर पनि छैन क्या, यो 5 किलोमिटर जस्तो लागिरहेको थियो मलाई। ग्रिनल्यान्ड टोखा जानुपर्ने छ। अनि 117 कति थियो, मैले चाहिँ हाई रेट हानेर 135मा उठाएको छु है। राम्रै छ यो राइड पनि, किनकि त्यो ठाउँबाट पनि राइड नपाए नि सर्ट राइडहरू पायो भने जामहरू हुँदैन क्या त्यहीँ नजिकतिर। अनि त्यही भएर चाहिँ मैले त्यहाँको राइड उठाएको छु है। सबै हो ग्रिनल्यान्ड है। बस्नु यताबाट निक्लिन्छ नि है।
हजुर। निस्किन्छ।
ल बस्नु ल। तपाईँको आज एक्जाम हो?
हजुर।
ए आज के को एक्जाम त? साइन्सको हो?
हजुर।
साइन्सकै हो?
हजुर।
कस्तो ठ्याक्कै थाहा पाइदिएको मैले। हिजो एउटा बहिनी मैले भेटेको थिएँ क्या, ऊ चाहिँ 8 क्लासको रहेछ।
हजुर। हजुर।
अनि त्यो प्याप्सन कि के को एक्जाम रहेछ, अनि त्यही भएर साइन्सको भनिरहेको थिएँ कि, अनि तिम्रो पनि साइन्सको हो कि भनेर गेस गरेको।
फेसन।
ल जाउँ है त। ठ्याक्क छ, रोक ल, 1 ठ्याक्कै छ।
हजुर।
ल हुन्छ ल, thank you, best of luck है त। ल ए जामसाम केही पनि छैन, एकदम मजाले आइपुग्यो है। अब अर्को राइड हेरौँ यहाँबाट। बहिनीलाई पनि मैले ड्रप गरिदिइहालेँ है। आजकल कति सजिलो छ यार बच्चाहरूलाई, पुरा हुन्छ नि टक्क आएर स्कुटर बाइकमा होइन इनड्राइभ बुक गरेर सट्ट लगाएर आफ्नो बिहान कलेज सलेज स्कुल होइन यताउता कहाँ छ सेन्डअप पढायो बेला क्या। पहिला हाम्रो पालामा कहाँ यस्तो थियो त यार, एक दिन अगाडि खोज हेर्न जाने, भोलिपल्ट बिहानै उठेर गाडी चढेर जाने क्या, फेरि टाइममा नि पुगिन्थ्यो क्या त्यो बेलामा। मान्छेहरू कता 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 हुन्थ्यो यार, पुरै टाइममा ठ्याक्क आइदिने क्या, बस चढेर भयो नि के गरेर भयो नि आइदिन्थ्यो क्या। अहिले चाहिँ अब यो पठाओ सठाओ भएर नि अझै पनि मान्छेहरू लेट हुन्छ क्या।
चण्डेश्वरी जानेपट्टि हो, तर गणेश थानबाट 2 मिनट बाटो हो कि 1 मिनटको बाटो।
चण्डेश्वरीबाट? ए हुन्छ, 100 रुपियाँ दिनु न त हुन्छ है। ल आउनु।
पठाउ हेरेर बसेर आएको, यहाँ बस्थ्यो छैन रहेछ।
ए हुन्छ ठिक छ, बस्नु न। के बाबु बिरामी भयो?
यहाँ झर्दैछ लिएर आएको बस्छ हुन्छ।
ए बस्नु बस्नु त,
यहीँ रोक्नु।
यतै हुन्छ है। ल हस् दाइ, धन्यवाद। ल मेरो यो अफलाइन राइड पनि कम्प्लिट भयो है, सहीको थियो, मजाले ल्याइदियो, जामसाम केही पनि थिएन है। अब अफलाइन राइड गर्नु त नहुने हो गाइजहरू है, सकेसम्म नगर्नु है। अब कति भ्युवर्सहरूले पनि यसो अफलाइन गरेर चाहिँ भिडियोहरू नहाल्नु भनिरहेको थियो कि, अब होइन म जे हो त्यही हो, मैले त्यही देखाइदिएको गाइज है। सो मैले अफलाइन गरेँ, मैले देखाइदिएँ पनि होइन, तर तपाईँहरू चाहिँ सकेसम्म अफलाइन नगर्दा नै राम्रो हुन्छ है। बच्चा बोकिरहेको बिरामी छ के भनिरहेको थियो क्या, सो मैले ल्याइदिएँ माथिसम्म होइन, म यत्तिकै बसिरहेको पनि त्यति खासै राइडहरू पनि मैले देखाएको थिएन त्यो ठाउँतिर, त्यही भएर मैले ल्याइदिएँ। अफलाइन चाहिँ एकदम हेरेर बुझेर होइन गर्दा हुन्छ, कि त नगर्दा नै हुन्छ है। अनलाइन बुक गर्न लगाएर गर्दा हुन्छ है, नभए चाहिँ सकेसम्म अफलाइन नगर्दा हुन्छ है त साथीहरू। फेरि एउटा मेरो राइड उठाएको छ है त, 3.5 किलोमिटरको छ है। अनि पैसा चाहिँ 70 छ, एकदम राम्रै छ यो पनि, त्यस्तो राम्रो पनि होइन, तर जे होस् काम चलाउ सरकार है। यहीँबाट आएको छ रिक्वेस्ट है। कहाँ भने तपाईँ ठ्याक्कै यो घुम्तीमै छु, यो टिचिङ हस्पिटलको पछाडिपट्टि। सुन्नु भन्नु बजेको हजुर? ए मै हो, यहीँ माथि रहेछ। अब जानुपर्ने छ हामी कपन शिव मन्दिर जानुपर्ने छ, घुमाएर राखौँ होला है। यता यता माथि रहेछ, लोकेसन चाहिँ त्यहाँनिर देखाएको क्या। बस्नुभयो नि है, ल जाउँ।
बसिसक्यो।
ए तपाईँको परिवारै सबै पण्डित भनेपछि?
मेरो सबै परिवारै बा 90 वर्षलाई 4 कम, बाका जजमान 32 वर्ष
ए बा अझै काम गर्नुहुन्छ?
भन्दैछु त, 90 वर्षलाई 4 कम
आमामामा
86 बाटो छ त भाइ।
बाटो छ त यो बाटो चाहिँ उता त्यहाँ चक्रपथमा जाममा बस्नु पर्दैन क्या,
ए ठिक छ।
उता पुलिस चौकी निक्लिन्छ यहाँबाट चाहिँ।
ए सुबेदारको पुलिस चौकी
हजुर ए होइन, उ यहीँको पुलिस चौकी। बाटो चाहिँ अलि साँघुरो छ,
ठिक छ त, के भयो?
तर त्यहाँनिर जाममा बस्नु पर्दैन क्या, ठ्याक्क यही पुलिस स्टेसन निक्लिन्छ क्या।
कति कति हुन्छ भाइ दिनमा?
दिनमा म चाहिँ धेरै खासै गर्दिनँ, म चाहिँ 5-6 घन्टा गर्छु, 5-6 घन्टा नभए 7 घन्टा गर्छु।
अनि तपाईँको त्यस्तै 1700 1800 2000 हुन्छ।
ए राम्रै हुँदो रहेछ।
हजुर, बिहानको टाइममा मात्रै हिँड्छु म चाहिँ। हजुर
त्यो दिनभरि गर्ने हो भने 3-4 हजार हुने रहेछ है।
दिनभरि गऱ्यो भने 3-4 हजार। हजुर, 3000 3500 यति हुन्छ मजाले, जे होस् काम गऱ्यो भने राम्रोसँग।
ए
अनि 1 लाख कमाउन चाहिँ जानु पर्दैन।
हो, अब यी छोराछोरी आमाहरूसँग मजाले घोलमेल गरेर बस्नु, 90,000 त यहीँ नै कमिने रहेछ।
हजुर हजुर हजुर, कमायो भने मजाले कमाइन्छ कि। अझ मैले धेरै गर्दिनँ होइन, तर काम गर्ने मान्छेहरूले लाखै कमाउँछ अरे। अब खट्न चाहिँ सक्नु पऱ्यो, बिहानै बेलुका गऱ्यो भने चाहिँ कमाउँछ क्या।
पनि छ, जति छ त्यति हो।
हजुर ल हो, जति छ त्यति, 50 60 70। सामान नबिर्सिनु ल।
मिलो
ल पण्डित बाजेलाई पनि गरिदियो ड्रप है। 70को राइड थियो, 3 किलोमिटर कति समथिङ, 3.5 किलोमिटरको थियो। यो दाइ चाहिँ यहाँबाट निक्लिन्छ। अब मैले अस्ति नै तुफान इन्टरनेसनल क्लब लिएर गएको थिएँ क्या, आज पनि त्यही दाइ पऱ्यो। ल ठिक छ, फोन गरौँ है त। मैले चाहिँ पहिला फरेनर होला भन्न ठानेको थिएँ कि, चाइनिजहरू समथिङ के भन्न ठानेको थिएँ दाइलाई, तर नेपाली नै रहेछ। नाम ज्याकी छ नि त, ज्याकी च्यान हो कि भने जस्तो लाग्थ्यो मान्छे नि, तर जापानिज के अरे चाइनिजहरू जस्तो थियो। तपाईँलाई मैले अस्ति नै लिएर गएको थिएँ है।
हो र।
त्यही ठाउँमा लिएर गएको थिएँ मैले तपाईँलाई। किन एकचोटि तपाईँको शनिबारको दिन हो कि कहिले हो, चाँडो गएको थिएँ कि तपाईँहरू म
ए शनिबार
शनिबारै होला एक दिन, ल छिटो जाउँ भनेर हामी एकचोटि ट्याक्कै टाइममा पुगेको थिएँ क्या।
हजुर।
ल यो चाहिँ 240को राइड थियो, 250 दिनुभयो है। ल ठिकै छ, रिक्वेस्ट यहाँबाट आएको छ है। हजुर म यो ठ्याक्कै आएछु म। निक्लिने कहाँबाट हो दिदी हामी? यता पनि निक्लिने हो। यो चाहिँ 4 किलोमिटर जानुपर्ने छ है। ठ्याक्कै लोकेसनमा आएछु म। ल आउनुहोस् दिदी, बाई बाई। गयो,
बाई बाई।
नजिक छ नि, धन्न अरू ठाउँमा जानु परेन, ललितपुरमै भयो। ल ल thank you. 60 70 80 है त। ल यो 80को राइड भने कम्प्लिट। यो हानिदिउँ त, 700 मिटर मात्र जानुपर्ने छ यार। यो दुईजना लेडिज उभिरहेको छ त्यहाँतिर हो त, यतैबाट आएको छ रिक्वेस्ट है। तपाईँ हो? ल आउनुहोस्। तपाईँ रितिका है? ल हस्, धेरै टाढा त जानु नपर्दो रहेछ है, त्यहीँनिर रहेछ क्या।
यहाँबाट नि तल जानुपर्छ, टेम्पो
ए हो र, ए ल भयो है, हस् thank you. ल फेरि एउटा राइड उठाइदिएको मैले, ठिक छ। यो पनि सर्ट राइडै हो है, 73को छ, जानुपर्ने 4 किलोमिटर छ। यो राइड चाहिँ मैले घाटामै उठाएँ है त, किनकि भर्खरको राइड मलाई फाइदा थियो है, अनि यो राइड मलाई चाहिएको थियो किनकि म यो ठाउँबाट निक्लिँदैछु क्या, मलाई यो ठाउँ मन पर्दैन क्या। बरु उता कोटेश्वरतिर जान्छु अब होइन, कोटेश्वर साइडतिरबाट, त्यहाँबाट सायद हल्का लङ राइड पाउँछ कि उतातिर म घर जाने बाटोतिर है। म चाहिँ अब आज कि 11:30 कि 12 बजीसम्म मात्र राइड गर्छु, यहाँबाट भित्र जानुपर्ने छ है। तपाईँ हो? तपाईँ दिपा है? ल हस् बस्नुहोस् ल। घिमिरे ल जाउँ,
अगाडिबाट ल न ल, पसलमा काम छ कि, अनि त्यहाँबाट यता छिर्नु।
सिधैबाट जाने हो? हो र? ल अब एकछिन प्यासेन्जरलाई वेट गरौँ, यहाँ भाँडा पसलमा काम छ अरे। के के बन्दैछ त यता? आमामा फोकस चाहिन्छ होइन बनाउनलाई। अब कहाँबाट जाने? यतैबाट हो दिदी कि पछि? ए त तल जानु पऱ्यो है। ल हुन्छ, ल हस् धन्यवाद। मेरो यो 73को राइड थियो है, दिदीले 75 दिनुभयो, अनि यो राइड पनि मेरो कम्प्लिट भयो है। 3.5 जति थियो यो, 4 किलोमिटर थिएन, 3.5 किलोमिटर थियो है। राम्रो राइड थियो यो। ल अब अर्को राइड हेरौँ। यो चाहिँ मेरो 134को राइड छ है। यो चाहिँ जब यो खै यो खासै टाढा छैन, यो 7 किलोमिटर जस्तै कति थियो है। अनि मैले उठाएको छु 135 भनौँ है, 35मा उठाएको छु। ल जाउँ अब त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै घर जाने भनेर घर जाने बाटो हेर्नुपर्ने छ। त्यसैले चाहिँ यो रिक्वेस्ट उठाएको छु मैले है। लिन पनि उठाइसकेँ म, प्यासेन्जर यतै कतै हुनुपर्छ। गेटमै छु।
ल ल, म निस्केँ है बाहिर है।
ल ल हुन्छ, ल ल ल बस्नुहोस् ल।
किनारै जाँदा ल।
हुन्छ हुन्छ दाइ, ल ल ल।
गोप्रो क्यामेरा के गर्नु लागि?
हजुर क्यामेरा खिच ल अगाडि।
हो र, खिचेर आउँछौ? खिचेर आउँछ यही क्यामेरा होला।
अँ पुरै लाइभै भएर हुन्छ।
ए हो र, हुन्छ, thank you ल।
हजुर हजुर, ल आउनुहोस् त। ल मेरो 135को राइड कम्प्लिट भएर चाहिँ फेरि मैले एउटा राइड उठाएको छु है। यो चाहिँ लिन जाने चाहिँ 950 छ यार मिटर, मेन रोडतिरै छ है। बाटो यहाँबाट के छ त यार, अनि मेन रोडतिर भन्दा खोलाको साइडतिर रहेछ। अनि यो चाहिँ जानुपर्ने चाहिँ 9 किलोमिटर छ यार। अनि मैले चाहिँ एकदम हाई रेट हानेर चाहिँ 170मा उठाएको छु है त। आज पुरै सर्ट राइड हान्दैछु मैले होइन, लङ राइड भनेको दुईवटा होला। अनि एकदम फास्ट भइरहेको छ त्यो अर्निङ चाहिँ है। एकदम छोटो छोटो राइडहरू सर्ट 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 हानेको थिएँ क्या मैले। ए दिदी जस्तो मेरो प्यासेन्जर आउनुहोस्। ए हस्, ए भयो है ल त। ए ल ल, यो राइडबाट चाहिँ मलाई 20 रुपियाँ पाएँ मैले है त। 170को राइड थियो, 200 नै लिनुभयो है। मेरो अर्निङको कुरा गर्दा चाहिँ है मैले कति 4 घन्टा 40 मिनट राइड गरेँ आज है त। बिहान कति बजी निक्ल्यो भन्दाखेरि म 7 बजेर 40 मिनटमा निक्लेको, अहिले ठ्याक्क बज्यो, ठ्याक्क भएको छ 12 बजेर 20 मिनट भएको छ है त। अनि मेरो अर्निङ भनेको चाहिँ 1200 छ, 1300 अब 100 रुपियाँ चाहिँ मेरो अफलाइन छ है। अनि जो 1350 जति हुन्छ मेरो आज है। अब अहिले भर्खर पनि मलाई टिप्स दियो नि त। अनि त्योभन्दा अगाडि पनि अलिअलि काचाकुचु 10 20 10 20 5 10 रुपियाँ टिप्स चाहिँ टिप्सहरू आइरहेको थियो। त्यस कारणले गर्दा चाहिँ आजको इन्कम चाहिँ मेरो 1350 हुन्छ है त। मेरो यो मन्थको चाहिँ हुन्छ नि अर्निङ देखाउँछ है त, कति छ हेरौँ। 30,432 रुपियाँ हुन्छ है त। महिनाभरि डिसेम्बरभरिको अर्निङ चाहिँ 42,500 हुन्छ। 32 देखा 432 देखाएको छ, अब यो 500 नै भनिदिउँ न होइन।